हेलो गाइज, नमस्ते, welcome my new vlog guys. तपाईहरु सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै आरामै छु गाइज हैन। म बाबुलाई खाना पकाएर बाबुलाई रेडी गरेर स्कुल पुर्याएर आएँ हैन। तरकारी पकाएको छैन, तरकारी पकाउनु पर्यो गाइज। हेर्नु म तरकारी भेन्टा र आलुको हैन, म आज नयाँ तरिकाले पकाउँछु है गाइज, हेर्नु होला है। यसलाई नि हल्का बफा छु, हल्का बफा छु हैन। आलु पनि उसिनेर निकालेको छु हैन। अब यसलाई म पकाउँछु हैन। यहाँ अलिकति चिया पनि पकाएको छु यहाँ खानालाई हैन। अब यहाँ तरकारी पकाउने हो हैन। ग्यास बालिदिएँ। यहाँ टमाटर काटेको छु, यहाँ प्याज छ, यहाँ दुईटा खुर्सानी छ, यहाँ मसलाहरू छ, यहाँ छ कस्तुरी मेथी र अनि के भन्छ यसलाई तेजपत्ता गाइज, तेजपत्ता छ यहाँ चाहिँ हैन। एक कप मिठो फेरि चिया खाम भनेर खाना लगाइरहेको छ है गाइज। म चाहिँ बिहान दुईचोटि चिया नखाइकन चित्तै बुझ्दैन गाइज मलाई हैन। बिहान म दुईचोटि चिया नखाइकन चित्तै बुझ्दैन गाइज, त्यही भएर म जहिले पनि दुईचोटि चाहिँ बिहानमा दुईचोटि, बेलुका दुईचोटि त मेरो जहिले पनि हुन्छ मिनिमम पनि। चिया रेडी भयो गाइज है। एक चुस्की मार्नु पर्छ चियाको है। ठिक भएछ। अब तरकारी पनि बसाल्नु पर्यो। म तेल राख्दैछु हैन। तेल राखेँ हैन, तेल तात्न दिनु पर्यो एकछिन। तेल तातेर गाइज हैन, तेजपत्ता हाल्दैछु, मेथी हालिदिएँ, त्यसपछिबाट जिरा, मेथी र जिरा हल्का रातो हुन दिने, प्याजलाई म धेरै फ्राई गर्दिनँ है गाइज, रातो बनाउँदिनँ, हल्कामा गर्छु है। मैले आफ्नै स्टाइलमा बनाइरहेको छु क्या, कस्तो हुन्छ थाहा छैन, तर म आफ्नै स्टाइलमा। तपाईँको टमाटरलाई अलिकति ग्रेभी ग्रेभी जस्तो बनाउँछु गाइज हैन, त्यही भएर अलिकति गाइज। अब म यो राखेको छु नि मसलाहरू, यो मसलालाई एड गरिदिन्छु है म। अनि माथिबाट दुईटा चिरेको खुर्सानी, एकछिन मसला भुट्छु गाइज हैन। गाइज यसमा थोरै पानी राख्दैछु हैन, सानो गर है यो गरिराखेको छु नि, यो म यसमा राखिदिन्छु है। मैले नुन एड गरेको छैन, नुन एड गर्छु स्वाद अनुसार। नुन राखिदिएँ गाइज होइन। त्यसपछिबाट मैले कस्तुरी मेथी छ अलिकति, कस्तुरी मेथी पनि राखिदिएँ यसमा। गाइज म किचन किङ मसला हाल्दैछु है, अलिकति थोरै राख्दैछु। उल्टो हातले हाल्ने भएको के पर्थ्यो र, पर्यो। अनि माथिबाट धनियाँलाई नै राखिदिन्छु यसरी। गाइज एकछिन हल्का छोपिदिन्छु 5-7 मिनटको लागि। मसला चिया मेरो त्यत्तिकै छोडिदिएको थिएँ क्या, चिया खानु पऱ्यो होइन। अन्त त्यतिन्जेल तरकारी पनि ठ्याक्क पाक्छ, पाकी त यसै पनि सकिसकेको छ, बफाएको होइन हल्का, त्यही पनि कपडा धुन छ गाइज, बाहिर कपडा धुन लगाइराखेको छु। खाना बनाएर अनि जानु पर्ला कपडा धुन, अनि खाना खानु पर्ला। नयाँ स्टाइलबाट बनाएको तरकारी हो। हेर्दा त मिठै भए जस्तो छ है, खाइसी थाहा हुन्छ कस्तो भयो भनेर। गाइज रेडी भयो तरकारी है, नयाँ स्टाइलको तरकारी हो यो भेन्टाको। एउटा थियो बाबुको, गाता हाल्दै हुनुहुन्छ है। दुईवटा बाँकी छ किताब त, तर एउटा ल्याएको छैन नि, एउटा मात्र ल्याएको। एउटा बाँकी थियो ल्याउनलाई, तर गाँता हाल्न दुईवटा थियो, हिजो गाँता पुगेको थिएन। अनि अघि गाँता लिएर आएँ, अनि एउटामा हालेँ, अब एउटा बुक आएको छैन, त्यही भएर एउटामा चाहिँ हालेको छैन, एउटा मात्र हालेको छ है। गाइज म खाना खान लागिरहेको छु है। यसमा चाहिँ मुलाको अचार र चटनी छ, काँक्रा छ, सलाद, यसमा दाल छ हैन। अब यसमा गयो, यसमा चाहिँ भेन्टा र आलुको तरकारी अघि बनाएको थिएँ मैले भेन्टा हैन। यो मैले आफ्नै नयाँ तरिकाले बनाएको हो, आफ्नै तरिकाले बनाएको, नयाँ तरिकाले बनाएको हैन। त कस्तो छ विचार गर्नु पर्यो है। गाइज म खाना रेडी गरेँ। त्यो दाल त मलाई त्यति खासै मन पर्दैन, त्यही पनि हल्का। मिठो भएछ गाइज। मैले पहिलाचोटि यस्तो तरिकाले बनाएको थिएँ हैन।
धेरै समयपछि म मुकबङ गर्दैछु खानामा है। यो मुलाको अचार मैले पोहोर राखेको थिएँ, पोहोर हालेको हो क्या। मिठो भएछ गाइस। बाबुको बाबाले खाइसक्नु भयो, बाबुको बाबाको साथी आउनुभएको थियो होइन, गाउँतिरको दाइ आउनुभएको थियो, उनीहरू दुईजना सँगै अघि खाइसक्नु भयो। नत्र बाबुको बाबा र म सँगै खाने भनेर गरेको, दाइ आउनुभयो अनि दुईजना सँगै अघि दिइसकेँ, त्यहाँदेखि लास्टमा म खाँदैछु। गाइस सकियो खाएर, हल्का मात्र भएछ।
हामीले खाने मुलाको अचार। गाइस सकियो। सक्यो गाइस। गाउँबाट उता किनेर ल्याएको नि त मरिच, यतिकै राखिरहेको थिएँ कि सुकाएर, अनि त्यसै डब्बामा राखिरहेको थिएँ। आज यसलाई पिसेर राखिदिनु पऱ्यो होइन। बिहान बिहान अनि बेलुका चिया पकाउँदा ठ्याक्क हाल्न सजिलो हुन्छ नि त, अलिअलि पिसेर हाल्नुभन्दा होइन। एकैचोटि पिसेर राख्यो भने फारो पनि हुन्छ। अनि त्यो भएर म पिस्न जान लागिरहेको थिएँ गाइस। मरिच पिसेर राख्छु यसलाई, गरेर पऱ्यो एकैछिनमा हुन्छ, सजिलो पनि हुन्छ होइन, छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ क्या पिस्नलाई होइन गाइस। एक मुष्ट पिसेर राख्यो भने ए दिमाग मेरो गाइस हेर्नु। मसिनो भएको छ गाइस। अब एकचोटि कस्तो मसिनो भएको छ हेर्नु त। अब एकचोटिलाई छ। यति भयो। बाबा अझै धेरै पो हुँदो रहेछ। यति आयो गाइस। यति मसला चाहिँ राख्छु, यति मेथी यति राखौँ कि के गरौँ, पिसिदिन्छु, राख्छु भन्ने सोचेको पिसिदिन्छु। फेरि यता डब्बामा फेरि केही हाल्नुपर्छ अरू होइन, डब्बा खाली भयो नि फेरि। गाइस यति भयो मरिचको धुलो होइन। यति भयो भने दसैँमा होइन असोज महिनासम्म घर जाने बेलासम्म पुग्छ नि, फेरि घर गएपछि फेरि ल्याउनु पर्ला गाइस है। यतिले चाहिँ पुग्छ, त्यति बेलासम्मलाई चल्छ। अनि फेरि घर गएपछि फेरि लिएर आउनुपर्छ, अनि फेरि पिस्नुपर्छ होइन।